Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner Gamala Ghar. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinema Ghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.
Namaste and welcome to yet another episode of Acting Star exclusively on AP1 HD र OSR Reality मा। Well, I'm Srijal, आज एक्लै आएको छु भनेर सोच्नु भयो होला। सुजिता गाउँ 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 गरिरहेको हुन्छ होइन, टाइममा होइन, ढिलो यो त्यो गाउँ गाउँ गर्छ, तर रियालिटी हेर्नु फरक छ। आज तपाईँलाई देखाउनको लागि भए पनि म आइदिएँ। हामी सबै आइपुगिसकेका छौँ। पत्याउनु हुन्न भने हाम्रो जजेसहरू पनि आएर बसिसक्नु भएको छ। Nir sir, welcome again to the show. Anup sir, welcome to the show. Sir हेर्नुहोस् त, सुजिताको साइड लिनै पर्दैन नि है सर। हेर्नु त मान्छे यस्तो फटा छ, समयमै आउँदैन, मेकअप गर्न फेरि कति टाइम लाग्यो सर।
के भयो त, उहाँ किन अनुपस्थित हुनुहुन्छ?
खोइ सर थाहा छैन, आउँदैछु आउँदैछु भन्दै मेकअप गर्दैछ सर।
होइन होला।
हो सर हो, मेकअपमै बिजी छ सर।
तै पनि होइन होला जस्तो लाग्यो।
र आज बिचमा एउटा सिट पनि खाली छ होइन। सो त्यसै गरी हाम्रो यो एपिसोड्सहरूमा स्पेसल जजेसहरू आइ पनि राख्नु भएको छ र सोमा डिफ्रेन्ट फ्लेभर पनि डिफ्रेन्ट एनर्जी पनि लिएर राख्नु भएको छ। त्यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ सबै गेस्ट जजेसहरूलाई। र त्यसै गरी आज हाम्रो यही कार्यक्रमसँगैको नजिकको व्यक्तित्व पनि हुनुहुन्छ र उहाँलाई हामीले डिफ्रेन्ट प्लेटफर्ममा पनि देखिसकेको छौँ भने हामीले उहाँलाई डिफ्रेन्ट रोल्समा पनि देख्छौँ। कहिले होस्टमा देखेको छौँ भने कहिले डिरेक्टरको रूपमा देखेको छौँ होइन, वा टेलिभिजन सोज होस् वा मुभी होस्, सबै क्षेत्रमा देखिसकेको छौँ। Well, is our very favourite र हाम्रो डियर पर्सन हुन्छ। उहाँलाई पनि कार्यक्रममा छिट्टै स्वागत गरिहाल्छु। सो अहिलेको लागि निम्त हाम्रो स्टेजमा mister Vishal Bhandari. Vishal, welcome to the show. बसिहाल्नुभयो, सोधिहाल्न चाहे भार कस्तो हुँदो रहेछ त्यो कुर्सीको भार?
मैले पाएको सफलता आजको दिन हो, किनभने म मेरो गुरुबाको छेउमा, निरसा सरकै छेउमा बसेर यो जजको चेयरमा बस्न पाउनु मेरो लागि चाहिँ एकदमै अहोभाग्य हो। त्यसको लागि एक्टिङ स्टार टिमलाई धेरै धेरै धन्यवाद। त्यो सँगसँगै एक्टिङको गुरु हुनुहुन्छ, उहाँको छेउमा बस्न पाउनु झन् ठुलो कुरा हो, किनभने उहाँको एक्टिङ स्कुलमा चाहिँ एडमिसन लिनको लागि पनि अडिसन पास गर्नुपर्छ। म बिना अडिसन त्यहाँबाट यहाँ आएर बसेको छु। त्यसको लागि चाहिँ एक्टिङ स्टारको टिमलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
सो तपाईँलाई कस्तो लाग्छ भन्दा यति डिरेक्सनमा लागिसक्नु भएको छ, don't you feel that is one of the hardest job?
मेरो लागि चाहिँ डिफिकल्ट के भयो थाहा छ, एडिटरहरू अगाडि थियो क्या, म यहाँ के अरे गेस्ट जजको रूपमा आज म बस्ने भएँ भन्ने बित्तिकै दाइ तपाईँले एडिटिङमा हेर्नु भएको छ हामीलाई काट्न कति गाह्रो हुन्छ थाहा छ, तपाईँ चाहिँ छोटो मिठो बोलिदिनु है भनिरहेको थिएँ। अब त्यो छोटो मिठो बोल्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ छ एउटा।
कहिलेकाहीँ हामी एक्टको भावनामा बग्छौँ कि जति बोले पनि पुग्दै पुग्दैन होइन। सो कहिलेकाहीँ एक्ट हेरेर चाहिँ बोल्दै नबोलौँ जस्तो पनि लाग्छ हाम्रो जजेसहरूलाई। वेल त्यो पनि थाहा छ मलाई। र अहिलेको लागि चाहिँ अब कुराकानी गरौँ मिडियाको बारेमा, because हजुरहरू सबैजना मिडियासँग रिलेटेड पनि हुनुहुन्छ, आफ्नो लाइफको करियरमा कता न कता त्यो भूमिकाहरू पनि निभाइसक्नु भएको छ र त्यसै गरी यो पहिलो एक्ट पनि त्यही परिप्रेक्ष्य लिएर आउँदै हुनुहुन्छ। वेल आजको समय सान्दर्भिक पनि भन्न चाहन्छु, कता न कता समाचार कसरी चटपटा बनाउने, रियालिटी छ छैन, सोर्स के हो, कस्तो हुन्छ। So there is hundred of stories behind real story निस्किनुभन्दा अगाडि। वेल यो एक्टको लागि अहिले स्टेजमा निम्ताउन चाहन्छु निरञ्जन, भावना, रौनकलाई। सो जोरदार तालीको साथ स्वागत गरिदिनु होला।
पहिरोमा परेर ज्यान गुमाउनेको सङ्ख्या 10 पुग्यो।
तर त्रिपाठी सर, शिवपुरी न्युजमा त 9 जना मात्रै भन्दैछ त।
निरज सर, तपाईँ कहिले कुरा बुझ्नुहुन्छ हौ?
लामा म्यामले सधैँ हामीलाई के भन्नुहुन्छ?
के भन्नुहुन्छ सर?
हामी भनेको शिवपुरी न्युजभन्दा एक कदम अगाडि हुनुपर्छ क्या।
को नमरेकोलाई मरेको भन्ने त सर?
परिचय खुल्न बाँकी छ क्या सर। हेर्दै जानु न, यसै पनि दिउँसोसम्म 9 जना बढेर 15 जना पुग्ने नै हुन्।
9को 9 अड्क्यो भने सर?
एडिट गरौँला नि यार भाइ, अनलाइन समाचार त हो नि हौ हाम्रो, धेरै सोच्नु हुँदैन क्या।
स्मार्ट हुनुहुन्छ त्रिपाठी सर, स्मार्ट।
अलिक स्मार्ट हुनु पर्यो के विराज भाइ, एउटा नायिकासँग इन्टरभ्यू मिलाउनु कम गाह्रो छ? अरे तपाईँलाई अब नो पर्सनल क्वेसन भन्यो भन्दैमा अब तपाईँ चाहिँ अभिनय यात्रा मात्रै सोधेर बस्ने हो त? अरे अभिनय यात्रा कसले सुन्छ के अहिले? मलाई अलिक सिरिङ्ग बनाउने खालको खबर चाहियो। ए तपाईँ फोन राख्नुहोस् अहिले, फोन राख्नु भनेको। निरज सर।
हजुर म्याम।
के मलाई तनावमा जस्तो देखिएको छ?
छैन म्याम।
त्रिपाठी सर, मलाई तनावमा जस्तो देखिएको छ?
अलिक देखिया छ म्याम।
एउटै अनलाइनमा काम गर्नेले दुई फरक चिज देख्छन्, फरक चिज देखेपछि फरक चिज लेख्छ। निरज सर, मलाई राम्ररी हेर्नु, मलाई तनावमा देखिएको छ?
छ म्याम, छ।
त्रिपाठी सर?
छ म्याम।
हो, एउटै मिडियामा काम गर्नेले एउटै चिज देख्न पर्यो, बुझ्नुभयो तपाईँहरूले?
बुझेँ म्याम।
ल मलाई भन्नुहोस् त, हामी के के देख्छौँ अरे? कबाट
कन्टेन्ट,
कन्टेन्ट,
खबाट
खबर,
गबाट
गसिप,
गसिप,
घबाट
घमासान।
घमासान।
Good, very good. एकैछिन मुड फ्रेस गरौँ ल, आउनुहोस्। कबाट कन्टेन्ट, ख खबर, गबाट गसिप, घ घमासान।
कबाट कन्टेन्ट, ख खबर, गबाट गसिप, घ घमासान। कबाट कन्टेन्ट, ख खबर, गबाट गसिप, घ घमासान।
घ घमासान।
कबाट कन्टेन्ट, क खबर, गबाट गसिप, घ घमासान।
एकछिन, अब नाचगान सक्यो भने काम पनि गर्ने कि? यसरी कसरी कसरी चल्छ? टिभीमा न्युज छैन, अनलाइनमा भ्युज छैन, तपाईँहरू काम गर्नुहोस् आफ्नो।
म्याम, हाम्रो त्रिपाठी सरलाई पनि अनलाइनबाट टिभीमा लिएर गयौँ भने म्याम टिभीको पनि प्रगति हुन्छ। अनि म्याम त्रिपाठी सरलाई पनि टिभीमै आउनु मन छ म्याम।
ए हो?
हो म्याम।
तपाईँ नि त्रिपाठी सरको एक्सक्लुसिभ खबर होइन, देश र जनतालाई एक्सक्लुसिभ खबर दिनुहोस्।
हजुर म्याम।
जानुहोस् आफ्नो काम गर्नु। त्रिपाठी सर, त्यो हाम्रो पहिरोको रिपोर्टिङ कहाँ पुग्यो? त्रिपाठी सर।
हजुर म्याम।
रिपोर्टिङ.
ए शिवपुरी न्युजको 9 जना मरे म्याम पहिरोमा, हाम्रो चाहिँ 10 जना परे।
Good, very good. यो हो नि त सिरिङ्ग पार्ने खबर भनेको। यसो गर्नु, आधा घन्टापछि 12 बनाउनु होला।
यति चाँडो 12 किन म्याम?
अरे लेख्नु न सर, लेख्नु। 12 भएन भने त एडिट गरौँला नि त सर।
ओहो निरज सर।
हजुर म्याम।
कसले सिकायो तपाईँलाई यस्तो हो?
म्याम हाम्रो स्मार्ट त्रिपाठी सरले ma'am, smart Tripathi sir.
ल ल ल जानु।
Tripathi sir.
फेरि त्रिपाठी सर, यो पहिरोको न्युजमा फोटो चाहिँ के लाउनु भयो तपाईँले? ढुङ्गा र माटो मात्रै छ त, अनि घरहरू चाहिँ खै?
घरहरू त भत्किगयो नि म्याम।
अनि भत्केकै घर चाहिँ खै त यहाँ खै?
भत्किएको घरहरू सब ढुङ्गा माटोमा मिसेर कहाँ छिरे छिरे नि म्याम।
म्याम भुइँमा घरको झ्याल त देखिरहेको छ म्याम, यति फोटोले त सिरिङ्गै बनाउँछ। शिवपुरी न्युजमा पनि यही छापेको छ म्याम।
त्रिपाठी सर, तपाईँले फेरि शिवपुरीबाट फोटो उठाउनु भयो के? के गरौँ के म तपाईँलाई? हँ तपाईँ
म यो मान्छेसँग कामै गर्न सक्दिनँ म्याम। ए
त्रिपाठी सर जहिले हजुरलाई मलाई मात्रै दोष लगाउनुहुन्छ, मैले त हजुरलाई सहयोग मात्रै गर्न खोजेको म्याम। म्याम हेर्नु न त्रिपाठी सर।
एकछिन एकछिन बस्नुहोस् तपाईँहरू। त्रिपाठी सर, त्रिपाठी सर, टिभी अन गर्नु त, टिभी अलिक छिटो गर्नु न।
नरिसाउनु न त्रिपाठी सर।
भर्खरै प्राप्त जानकारी अनुसार पोखराबाट काठमाडौँ आउँदै गरेको कस्तुरी एयरलाइन्सको विमान अवतरणका क्रममा त्रिभुवन विमानस्थलमा दुर्घटनामा परेको खबर आएको छ। मानवीय क्षतिको भन्ने विवरण आउन बाँकी नै रहेको छ। हामी हाम्रो संवाददातासँग जोडिँदैछौँ। प्रकाशजी, के तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? प्रकाशजी?
निरज सर कहाँ दौडिनु भएको तपाईँ? हो
म्याम, आकाशमा धुवाँ देखिन सक्छ म्याम, म छतमा गएर कन्टेन्ट लिएर आइहाल्छु ma'am.
Good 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 good, राम्रो।
हुन्छ म्याम।
के गरौँ, शेखर सरलाई फोन गर्नुपर्ने बेला भयो। शेखर सर कहाँ जानुभयो यति बेलै चाहिँ फेरि? के गर्ने होला कहाँ?
शेखर सरलाई त तपाईँले पठाएको होइन म्याम सिन्धुपाल्चोकमा रिपोर्टिङको पहिरो गर्न, पहिरोको रिपोर्टिङ गर्न।
ए तत्तेरिका हो त है, हो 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 हो। के गर्ने, विराजलाई फोन गरेर पठाउने।
विराजले कसरी गर्छ म्याम? नायिकाको इन्टरभ्यूमा त आत्तिने मान्छे झन् लास देखेर ढल्यो भने।
ए हो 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 हो, त्यसो भए के गर्ने त, कसलाई चाहिँ पठाउने यति बेलै चाहिँ फेरि कोही छैन अफिसमा पनि, के गर्ने होला के?
म्याम म्याम म जाँदा कस्तो होला यसपालि?
तपाईँ गएर यहाँ अनलाइनमा न्युज चाहिँ कसले हाल्छ?
म्याम म हाल्छु नि म्याम। एक महिनादेखि म्याम ट्रेनिङ गरिरहेको छु म्याम, अब त लेख्न जानेको छु होइन त्रिपाठी सर?
ओ म्याम, यो भाइ राम्रो लेख्छ।
म्याम कसम, म्याम कसम।
ल निरज सर, मलाई यो भन्नु त, त्यो रनवेलाई नेपालीमा के भन्छ भनी हेर्नु त एकचोटि।
सजिलो छ म्याम। म्याम मार्ग म्याम, म्याम दरबार मार्ग म्याम, दरबार।
भन्नु न के अरे? धावन मार्ग भन्छ। ए तपाईँ लेख्नु सिक्नु के पहिले, तपाईँहरू कहीँ जानु परेको छैन।
ए म्याम, म यो मान्छेसँग कामै गर्न सक्दिनँ।
त्रिपाठी सर म त हजुरलाई सहयोग गरिरहेको, हजुर जहिले म माथि मात्रै दोष ल म्याम, दोष।
अरे
म्याम मैले कन्टेन्ट खिचेर आएँ नि म्याम। म्याम क्लियर चाहिँ छैन तर म्याम धुवै धुवा छ म्याम। बुल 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 बुल।
गजबको धुवा पो खिच्नु भएछ त तपाईँले त,
म्याम केही पनि छोडेन म्याम, माथि पुरै खिचेर आएको छु म्याम।
यति धुवाले।
हजुर म्याम।
पटेका पड्केको होइन निरज सर, प्लेन पड्किएको हो। तपाईँ लेख्नु सिक्नुहोस् पहिले, तपाईँ क्यामेरा राख्नु त्यो। अरे जानुहोस् न आफ्नो काम गर्नु।
म्याम हाम्रो फोन त कसैले उठाइरहेन, स्रोतहरू त पाउँदैन जस्तो छ म्याम। एयरलाइन्समा पनि उठेन, उता एयरपोर्टमा पनि उठेन, के हो यस्तो?
के गर्ने, एकचोटि सुन्नु त त्रिपाठी सर, शिवपुरी न्युज हेर्नु त, शिवपुरी।
हजुर
अब उपाय नभएपछि के ट्वाल्ल पर्नु भएको, के काम गर्नु आफ्नो काम।
हुन्छ ma'am. Ma'am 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 ma'am, यिनीहरूले त केही पनि हालेर रहेछ म्याम।
म्याम गुड न्युज कि ब्याड न्युज म्याम?
गुड न्युज हो नि, सबैभन्दा अगाडि अनलाइनमा हामीले रिपोर्टिङ गर्न पाउने भयो। त्रिपाठी सर तपाईँ त्यहाँ टिपिहाल्नु त।
हुन्छ म्याम।
के गर्नु भने कस्तुरी एयरलाइन्सको विमान चक्का चिप्लेको कारणले गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना पर्यो भनेर लेख्नुहोस् त।
म्याम कसरी चक्का चिप्लेको भन्न सकिन्छ म्याम?
अरे अवतरण गर्दा चक्कै चिप्लिन्छ के फेरि, त्यो मैले भनेको होइन, त्यो विमानस्थलबाट प्राप्त स्रोत अनुसार भनेर मिलाएर लेख्नुहोस् है सर। ल मिलास।
म्याम सोचेको हो।
ए कोही न कोही त पक्कै हो।
ए हुन्छ म्याम।
म्याम तर विमानमा सवार चाहिँ कति थियो होला?
कति 40-45, 40-45 त हुन्छ होइन?
40 लेख्नु कि 45 लेख्नु म्याम? बिजोड नम्बर त नराखौँ नि, 40 राख्छु ल।
एकछिन पर्ख्नुहोस्। यसो गर्नु, 40जना यात्रुसहित लेख्नु त त्यहाँ, 40जना यात्रुसहित 3जना चालक दलका सदस्यसहित उडेको विमान हो यो भनेर मिलाएर लेख्नुहोस् त सर।
स्मार्ट हुनुहुन्छ म्याम, हजुर स्मार्ट।
ल ल ल। त्रिपाठी सर, यो पछि चाहिँ तपाईँ आफै फिल्डमा जानुपर्ने देखियो।
हजुर हुन्छ म्याम। के अरे म्याम?
बरु म त्यहाँनिर एकजना क्यामेराम्यानलाई कल गर्छु है। त्यहाँ गएपछि के के गर्नुपर्छ तपाईँलाई सबै थाहा छ नि होइन?
थाहा छ म्याम, माइकमा बोल्दाखेरि पनि एकदम भावुक बनाउने खालको बनाउनु पर्यो म्याम। केही पनि हुन्छ भने सिरिङ सिरिङ पार्ने खालको फुटेज लिएर आउनु पर्यो म्याम। माथि चढेर हुन्छ जसरी हुन्छ एकदमै राम्रो खालको फुटेज ल्याउनु पर्यो म्याम।
Good, very good. तर त्यहाँनिर अलिक रिपोर्टिङ गर्न सजिलो छैन नि, उद्धार कार्यहरू भइरहेको हुन्छ होला। पत्रकारलाई त्यति सजिलो छिर्न दिँदैन फेरि।
के हो त म्याम, तपाईँले जो पठाइदिनुहुन्छ त्यसको काँधमाथि चढेर भए पनि म त्यो फुटेज लिएर आउँछु म्याम।
काँधमाथि मात्रै होइन, कुममाथि चढ्न पर्यो भने पनि, घरको धुरीमाथि चढ्न पर्यो भने पनि चढ्नु पर्छ।
चढ्छु म्याम।
सभ्य पत्रकार होइन, भव्य पत्रकार बन्नतिर लाग्नुहोस् तपाईँहरू। अरूलाई मार्नुहुन्न, आफू पनि मर्नुहुन्न। त्योभन्दा बाहेक सबै अनुशासन र नियमको दायराभित्र पर्छन्। बुझ्नुभयो तपाईँहरूले?
बुझ्यो म्याम, बुझ्यो म्याम।
ल ल, क्विक क्विक क्विक, आफ्नो काम गर्नुहोस् तपाईँहरू।
त्रिपाठी सर।
हजुर मेरो भाइ।
यो लिएर जानु सर।
मेरो भाइ।
All the best.
मेरो भाइ। म्याम म लाग्छु ल।
ल ल ल, शिवपुरी भन्दा अगाडि नै पुग्नु नि फेरि।
एकदम म्याम, म जान्छु ल।
म्याम म चाहिँ के गर्नु म्याम?
तपाईँ?
हजुर।
तपाईँ अब हेर्दै जानुहोस् कसरी देश र देशका जनताहरू पीडाको प्रत्यक्ष प्रसारण हेर्नका लागि घरको टिभी र मोबाइलमा झुन्डिएर बस्नेछन्। लासको दृश्य हेर्न, मृतकको सङ्ख्या गन्न, आफन्तको रुवाई सुन्न दुःख कसलाई पो मन पर्दैन र हौ निरज सर। जबसम्म आफूलाई दुःख पर्दैन नि, यो दुःखभन्दा बढी बिक्ने चिज अरू के नै पो छ होला र। निरज सर, निरज सर,
सिरिङ्ग बनाउनु भयो म्याम हजुरले त।
आफ्नो काम गर्नुहोस्।
सोच्दा तिमी बस भए कस्तो बस हुन्थ्यो यार, यस्तो यस्तो न्युज प्लेटफर्म तिमीलाई ठ्याक्कै सुहाउने खालको प्लेटफर्म। I wish you were the CEO of this news institution के।
होइन, म त हुँदिनँ थियो होला, किनभने म यति साह्रो सिरिङ्ग हुने खबर चाहिँ म लिएर आउन सक्दिनँ थियो होला, जसरी चाहिँ हाम्रो भावना लिएर आउनु भएको छ।
सो तपाईँहरूको बारेमा क्या, अब before we go for the comments होइन, I'm sure एउटा न्युज तपाईँको बारेमा के छापियोस्, कुन चाहिँ रियालिटी होस् भन्दाखेरि त हेर्नु सबैजनाले के भन्नुहुन्छ भने एक्टिङ स्टार जितेको खबर आओस् भन्ने जस्तो त हुन्छ। त्यो बाहेक भावनालाई सोध्न चाहे, भावना तपाईँको बारेमा के एउटा र्युमर चाहिँ ट्रु होस् जस्तो लाग्छ तपाईँलाई?
भनौँ?
ए भनिहाल्यो भनिहाल्यो।
लामो सङ्घर्षपछि इलामको गाउँबाट चाहिँ भावनाले फाइनल्ली फिल्ममा डेब्यू गरेकी छन्।
अरे वाह! निरञ्जन, तपाईँलाई के लाग्छ? What do you want to be true?
अहिले रिसेन्टली चाहिँ निरसा सर र अनुप सरको स्ट्यान्डिङ ओभेसन पाएको।
ओहो।
ओके, सो हाम्रो सबैजनाको चाहिँ दिमाग एकछिन शान्त बनाएर चाहिँ हाम्रो जजेसहरूसँग चाहिँ कुराकानी गर्न चाहन्छौँ। कस्तो लाग्यो त हाम्रो आजको यो एक्ट, फर्स्ट एक्ट रहेको छ। सो निर सर, हजुरको प्रतिक्रिया के छ त?
सबभन्दा पहिला त तपाईँहरूलाई बधाई छ तिनैजनालाई। मलाई चाहिँ सिरिङ्ग केमा हो भन्नु होला भनेदेखि नि, यो कलामा चाहिँ जुन अभिनय भन्ने एउटा विशिष्ट खालको कला छ नि, त्यो यहाँनेरि थियो, तपाईँहरू यहाँनेरि हुनुहुन्थ्यो सुरुका दिनमा क्या। अब त्यो दुईटा नजिक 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 भएर झन्डै झन्डै एकार्कामा विलय भइसकेको अवस्था देख्न पाएँ। कलाकारमा त्यस्तो अवस्था देख्दा चाहिँ म सिरिङ्ग हुने गर्छु। राम्रो प्रस्तुति दिनुभयो, तपाईँहरू चाहिँ प्रतिभाशाली कलाकार हुनुहुन्छ। निराजनको चाहिँ पर्फर्मेन्सले म चाहिँ इन्करेज भएँ। मैले यही स्कोपको डेभलपमेन्ट खोज्या हो। Bhavana is a very good actress and Raunak is a very intelligent actor. Well done.
Thank you sir. कसो कमेन्ट सुने त सुस्दा?
अब अनुप सर के सोध्नु?
दामी, बधाई छ। यो स्तरको प्रस्तुति आज पहिलो पटकको प्रस्तुतिमा हामीले हेर्न पाउँला भनेर चाहिँ एक्सपेक्टेसन थियो, तर यो लेभलको थियो भन्ने चाहिँ लागेको थिएन। दामी, एकदमै आनन्द आयो। तिनैजनाको एफोर्ट, सिनर्जी, कोअर्डिनेसन, इभन त्यो कोरियोग्राफ गरेको त्यो नमिल्दा नमिल्दा पनि मिलेको जस्तो पार्टहरू चाहिँ, किनभने it's like स्याटारिकल हो नि त, लाइक पर्फेक्ट देखायो भने त त्यो साटार पनि फेरि त्यति मजाले आउँथेन होला, होइन? किनभने तपाईँहरूले जसरी न्युज बनाइराख्नु भएको थियो, त्यो आफैमा हाफ हाजार्ड थियो स्टोरी नै, त्यो क्यारेक्टरलाई नै तपाईँले व्यङ्ग्य गरिराख्नु भएको थियो नि। जुन किसिमले हाम्रो अहिले अनलाइनहरूमा जुन किसिमको न्युज बनाउने एउटा चाहिँ सस्तो लोकप्रियताको आधारमा हुन्छ नि खेलवाड गर्ने जुन संस्कार डेभलप हुँदै आएको छ, त्यसमा त्यो सिधा प्रहार गर्नुभएको छ, which is very good, the idea is good, होइन? सबभन्दा मजा लागेको चाहिँ एन्ड पार्ट, किनभने त्यो यस्तो राम्रोसँग प्रतीकात्मक रूपले तपाईँहरूले बिस्तारै त्यो लेख्ने कलमलाई छुरी बनाउनु भएको थियो र छुरीले घोपिराख्नु भएको थियो भनेको that's a beautiful र इन्टेलिजेन्ट आइडिया, एकदमै राम्रो प्रतीकात्मक रूपमा, होइन? अनि यो ठ्याक्कै निर्दाजुले भने जस्तै तपाईँहरूको जुन लेभल थियो सुरुवातमा, जुन लेभलमा तपाईँले पर्फर्म गरिराख्नु भएको थियो र अहिले संयुक्त रूपमा पर्फर्म गर्दाखेरि एकअर्कालाई अब सुन्न सुरु गर्नुभएको रहेछ र एकअर्कालाई सपोर्ट गर्नुभएको रहेछ। अनि त्यसले नै अटोमेटिकली तपाईँहरूको पर्फर्मेन्समा एक किसिमले नजानिँदो किसिमले एउटा चाहिँ डिसिप्लिन डेभलप गरेर त्यो पर्फर्मेन्समा देखिन थाल्यो। र यो लेभलमा तपाईँले काम गर्दै जानुभयो भने सायद हामीलाई अडियन्सलाई पनि गाह्रो हुन्छ होला कि कसलाई चाहिँ विनर बनाउने हो, त्यो लेभलमा गर्नुभएको छ तपाईँहरूले सबैले उत्तिकै आफ्नो आफ्नो पार्टमा, होइन? फुल त्यो हुन्छ नि आफ्नो स्ट्रेन्थ लगाएर, होइन, आफ्नो चाहिँ क्षमता प्रतिभालाई चाहिँ उपयोग गर्ने हिसाबले तपाईँले उपयोग गर्नुभएको छ। ब्युटिफुल, अझै राम्रो कामहरू हेर्न पाइयोस्, शुभकामना छ।
विशालजी भन्नुहोस्, सधैँ स्क्रिनमा हेरेर कम्प्लिमेन्ट दिइराख्नु भएको हुन्थ्यो, आज प्रत्यक्ष अगाडि बसेर हेर्नु भएको छ, भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई?
ओके, सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ यो म आज यो चेयरमा बस्ने अवसर पाएँ अनि त्यसपछि सुरुवात चाहिँ मेरै फिल्डबाट भयो, यो टेलिभिजन र अनलाइन मिडिया देखाउनु भयो। अब तपाईँहरूले चाहिँ यति राम्री भावनाजी हाकिम पाउनु भएको रहेछ, अब मैले चाहिँ निरसा सर पाएको थिएँ हाकिम आफ्नो टेलिभिजन करियरमा। मैले चाहिँ फेरि यो तिनटै फेज हेरेको छु क्या, जस्तो निरञ्जनले चाहिँ त्यो प्रमोसनको लागि गरेको चाप्लुसी र सङ्घर्षहरू पनि मैले फेस गरेको छु। त्यसपछि रौनकवाला पोजिसनमा बसेर हाकिमको तल पनि छु अनि तल मेरा तल पनि मान्छे छन्, अनि आफूले अलिअलि समस्या हुने बित्तिकै अर्कोलाई ब्लेम गरिदिने फेज पनि छु। अनि पछि प्रोजेक्ट लिड गरेको फेज जसमा चाहिँ रौनक र निरञ्जन दुइटै मेरो अन्डरमा छन् वाला फेज भावनाको पनि त्यो मैले चाहिँ भोगेको छु, होइन? मलाई चाहिँ कस्तो लाग्छ भने अभिनय चाहिँ एउटा जीवन हो जस्तो लाग्छ। मैले जति पनि अभिनय कलाहरू सिक्ने ठाउँहरूमा सिकेको चाहिँ, अनि त्यो एउटा भोगाई हो, त्यो चाहिँ एक्टिङ होइन। तपाईँले अभिनय गर्न थाल्नुभयो भनेदेखि चाहिँ एकदम जज गर्न सजिलो हुन्छ। जब तपाईँहरूले भोग्नुहुन्छ अनि त्यो भोगिसकेपछि चाहिँ हामीलाई आफ्नो भोगाईमा इन्भल्भ गर्नुहुन्छ क्या। अब मलाई चाहिँ मेरो फिल्ड भएर हो कि म टु मच इन्भल्भ भइरहेको छु यो एक्टमा जस्तो लागेको थियो, तर दुईजना सरहरूको कमेन्ट सुनिसकेपछि चाहिँ तपाईँहरूको भोगाई नै राम्रो रहेछ, त्यस कारणले म चाहिँ इन्भल्भ भइरहेको छु जस्तो फिल भयो। It was a good act, एकदम राम्रो भयो। मैले र सृजल र सुजिताले त रिलेटै गऱ्यौँ मलाई यो यस्तो किसिमका चाप्लुसीहरू र यो किसिमको ट्विस्टहरू हामीले हेरिरहेको हो मिडियामा। सो गुड एक्ट, तपाईँहरूलाई धेरै धेरै शुभकामना। Thank you.
Thank you very much जजेस। र अब जजले यति राम्रो राम्रो कमेन्ट दिइसक्नु भएको छ, तिनैजनाको अनुहारमा त क्या उज्यालो होइन, एकदमै मेकअप पनि लगाउनु पर्दैन जस्तो फिल भइरहेको छ होइन। तर अब यही चिज चाहिँ अब तपाईँहरूले अडियन्सहरूबाट पनि लिनु पर्यो, किन भन्दाखेरि चाहिँ भोट is really important होइन। सो अहिलेको लागि चाहिँ let's go for the vote होइन त।
नमस्कार, मेरो नाम रौनक कार्की। मलाई भोट गर्नको लागि OSR connect एपबाट भोट गर्नुहोला र विदेशमा भएको मान्छेहरूले सिनेमाघर एपबाट भोट गर्नुहोला। मलाई र मेरो के भन्छ हाम्रो सबैजनालाई सिरिङ्ग पारिदिनु होला। धन्यवाद।
नमस्ते, म चाहिँ निरञ्जन मगर, पाल्पा तानसेन बोगा गुम्बादेखि। आजको मेरो श्रृङ्ग पार्ने पर्फर्मेन्स हजुरहरूलाई राम्रो लाग्यो भने हजुरले मलाई भोट गर्न सक्नुहुनेछ। सो OSR connect app र बाहिर हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरी मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट दिन सक्नुहुनेछ। धन्यवाद।
सम्पूर्णमा हजुरले नमस्कार, मेरो नाम भावना खपाङ्गी मगर, इलामबाट। हजुरहरूलाई आजको मेरो पर्फर्मेन्स मन पर्यो भने हजुरहरूले मलाई भोट गर्नका लागि नेपालबाट OSR connect app download गरेर मलाई भोट गर्न सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमाघर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। Thank you.
So before we go to break, मैले भर्खर निरञ्जनलाई हेरेँ, यसरी घुम्न सक्छौ तिमी? बाहिर घुम्नु पऱ्यो भने क्या यत्तिकै मजाले डुल्न सक्छौ यही गेटअप यही लुकमा?
सकिन्छ।
यो साँच्ची जुत्ता फरक लाउनुको के थियो रिजन? यो त बल्ल पो देख्दैछु म, दुइटा फरक फरक जोडी लाएर रहेछ जुत्ता, हराएको थियो।
होइन, एक्चुली त्यो मिस्टेकली नै भयो, तर यता आएपछि चाहिँ क्यारेक्टरले पनि यस्तै के गर्छ होला भन्ने खालको अलिक त्यस्तै खालको नि कन्टिन्युटीमा गरेँ।
Just fits very well with the character and everything what you're doing. So देखियो यस्तो हुन्छ, हामी टिभीमा काम गरेर मान्छेको नजर यता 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 त पुगिरहेको हुन्छ। सो भेट्टाइहाल्यो पनि।
सोचेको थिइनँ मैले, ठ्याक्कै नोटिस गर्नु।
हुन त सुस्ताले मभन्दा अघि देख्नुपर्ने हो।
त्यो मिडियामा काम गरेर चाहिँ होइन कि उसको नामै सीसीटीभी हो कि। सो जसले चाहिँ हुँदैन अरूहरूको घरहरूतिर एकदमै ताका झाँकी गर्छ नि, हो त्यस्तो मान्छेहरूले चाहिँ देख्छ।
हो सर, यो रिसेन्टको खबर पनि बताइदिन्छु निर सरलाई। सर उसको नाम डबल सीसीटीभी रिसेन्टली किन भन्छ न, एउटा सीसीटीभी क्यामेरा रहेछ, उसलाई कैद गराएर रहेछ, तर कस्तोमा कैद गराएछ भने नेबरको घरमा यसरी सुनिरहेको क्या सर। त्यो सीसीटीभी क्यामेराले पनि समातेछ, उसले सुनिरहेको पनि समातेछ सर, यसरी डबल सीसीटीभी क्यामेरा.
एकदमै राम्रो जोक पछि अब हामी एउटा ब्रेकमा जान्छौँ होइन। उसले धेरै नै राम्रो प्रयास गरेको छ र यही प्रयासलाई चाहिँ हामी जारी नै राख्छौँ। तर योभन्दा अगाडि चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकमा गएर आइसकेपछि चाहिँ हामी एकदमै दामी एक्टर छौँ नि त अर्को। सो अहिलेको लागि चाहिँ a very short commercial break.
Welcome back after that very short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ Acting Star exclusively on AP1 HD र OSR रियालिटीमा।
र तपाईँहरूले ब्रेकमा जानुभन्दा अगाडि चाहिँ एकदमै राम्रो प्रस्तुति हेर्नु भएको थियो। उहाँहरूले चाहिँ अब रिपोर्टर भइसकेपछि अब के के गर्नुपर्ने थियो होइन, अब अरूको दुःखमा चाहिँ आफू खुसी हुनुपर्ने, अब आफ्नो के अरे खुसीमा चाहिँ अरूहरू दुःखी हुने, धेरै कुराहरू थियो होइन त्यसमा। र अबको एक्टमा चाहिँ अझै अर्कै ट्विस्ट छ कि, त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ एकजना र एकजना चाहिँ गोठालो हुनुहुन्छ। सो दुईजनाको बिचमा चाहिँ के चाहिँ कुरा भएको रहेछ, कस्तो खालके कुराहरू भइरहेको छ। अहिले त अब पानी पनि परिरहेछ होइन, पानीको कारणले गर्दाखेरि कति धेरै ठाउँहरूमा चाहिँ बाढी पहिरो आइ नै रहेको छ। सो त्यसको बारेमा नै हो कि जस्तो पनि लागिरहेछ है मलाई।
होला, मलाई पनि कता न कता एकदम समय सान्दर्भिक छ, जुन चाहिँ अहिलेको वर्षाको समय छ, त्यो भएको कारणले गर्दाखेरि मेसेज पनि रिले गर्न चाहन्छु धेरैजनालाई। बेला बेलामा कहिलेकाहीँ आफ्नो हेलचेक्राइको कारणले गर्दाखेरि पनि धेरैजनाको ज्यान गएको सुनिरहेको हुन्छौँ। यतिखेर कतिपय युवाहरू खोलातिर पनि गइराख्नु भएको हुन्छ। यो सबैलाई सन्देश के छ भने कृपया यसो समयमा ननिस्किदिनु होला, नगइदिनु होला। जहाँ चाहिँ अलिकति जोखिमपूर्ण ठाउँ छ त्यहाँबाट चाहिँ सचेत भइदिनु होला। काहीँ के समाचार सुन्नुभयो भने समाचार पनि रिले गरिदिनु होला कि यहाँ पहिरो गएको छ या बाटो बिग्रिएको छ भनेर समाचार र सन्देश दिदियौँ भने पनि सायद धेरैजनालाई सहज हुन्छ होला। सो त्यो कार्य चाहिँ तपाईँहरूको तर्फबाट गरिदिनु होला। यो चाहिँ सबैमा विनम्र अनुरोध चाहिँ छ, त्यति चाहिँ प्लिज गरिदिनु होला अहिलेको समयमा।
सो अहिलेको लागि चाहिँ अब हामी एक्टतर्फ जाउँ त।
नै एउटा कुरा भन्नु मन लाग्यो मलाई, सुन न, तिमीलाई नै प्रश्न छ, इफ तिमीलाई खोलाले बगायो भने म कतातिर खोज्न जाउँ?
What? के खालको क्वेसन हो कि खोलाले बगायो भने मैले कहाँ खोज, तिमीले कहाँ खोज नि,
म तिमीलाई कतातिर खोज्न जाउँ?
कहाँतिर खोज्न जाउँ? किनारतिर होला नि।
होइन, मासतिर, उल्टोतिर। सो अहिलेको लागि हामी जान्छौँ एक्टतर्फ। सो अहिलेको लागि heading on for the act.
हो हो अझै हो खोलाभरि खोला पारी पिपलु र बर माथि माथि माथि।
दाजु,
अझै।
ओ दाजु,
हजुर,
यो माङ्सेबुङ पुग्न चाहिँ कति समय लाग्छ?
माङ्सेबुङ नै पुग्नुपर्ने सर।
हजुर,
अब दुईवटा बाटो छ, तर जुन बाटो गए पनि आधा घन्टामा पुग्नुहुन्छ सर।
आधा घन्टा।
अझै।
अघि 2 घन्टा अघि पनि एउटा दाजुलाई भेटेको, उहाँले नि आधा घन्टामा पुग्नुहुन्छ भन्नुभयो। 2 घन्टा हिँडिसक्यो। अनि यो ठाउँमा आधा घन्टा किन यति लामो?
अब सरहरूलाई सहरको चिल्लो बाटोमा हिँड्ने बानी, हाम्रो यो पहाडको उकाली ओह्राली त अलिक गाह्रो परि नै हाल्छ नि। म पनि माङ्सेबुङकै हो सर, आधा घन्टामा पुग्नुहुन्छ। त्यो अघि तपाईँले हरिदाईलाई भेट्नुभयो होला, त्यो बुढा त्यस्तै हो। अनि माङ्सेबुङ चाहिँ किन सर?
माङ्सेबुङ चाहिँ सरकारले मलाई जनगणना गर्नु खटाइरहेछ, त्यही क्रममा जान लागेँ।
जनगण माने?
जनगणना अर्थात् तपाईँको माङ्सेबुङमा कतिजना मान्छेहरू बसोबास गर्नुहुन्छ त्यसको गन्ती गर्ने।
अनि
मान्छे मात्रै गर्नुहुन्छ सर? यो गोरु, गाई, त्यो रुख, पक्षी, आत्मा चाहिँ गर्नुहुन्न सर?
यो रुख गाई गोरु गनेर सरकारलाई के उपलब्धि हुन्छ भन्नुहोस् त?
सर सर सर, विचार गर्नु है सर, यसपालि माइखोलाको पूजा भएको छैन। पूजा नभइन्जेल त माइखोला डरलाग्दो पो हुन्छ। कतिलाई निलेको छ।
खै
माथि माथि।
अहिले त मेरो थाकेको पैतालाहरूलाई आराम दिइरहेछ।
हो,
यो गोरुहरू चाहिँ तपाईँको?
यो हजुर सर मेरै हो। यो चाहिँ राते, त्यो चाहिँ अलिकति छुचो छ सर, अनि यो चाहिँ तारे सोझो छ सर। अनि त्यो राते चाहिँ सर जहिले झगडा गरेर आउँछ। हेर्नुहोस् त, अहिले पनि सिङमा बेसार र तेल दलेर आएको छ। झगाडे न झगाडे, माथि जा। हो सर सर सर, होइन तपाईँले मैले भनेको सुन्नु भएन?
ए दाजु पनि
नजिस्काउनु सर, यसरी माई खोलालाई नजिस्काउनु। तपाईँ त मान्छे गनेर भोलि फर्किहाल्नुहुन्छ। यसले कुन गोठालो, कुन बच्चालाई निल्ने हो? तपाईँले जिम्मा लिन सक्नुहुन्छ यसको? हो हो, माथि जा माथि जा। सर खै ल्याउँ?
अलिकति थकान त मेटाउनु पर्छ होला।
आइज। हो हो हो।
साँच्चै दाजुले तपाईँको घर जाने बाटो त कता भन्नुभयो?
तपाईँले अब दुईवटा बाटो छ सर। यो बाटो चाहिँ तेर्सो छ सर, पर मन्दिर पनि छ। म चाहिँ यो बाटो जान्छु सर। हो राजा।
हस् त दाजु, म चाहिँ यसै लाग्नु पऱ्यो है।
हुन्छ सर, हुन्छ सर।
हस् त, धन्यवाद।
सर उतै भेटौँ सर है।
हस् हस् हस्। त एकछिन त सुकोस् हौ प्यान्ट। अलिकति त बल्ल आइपुग्यो, यसरी त नजाउँला। सुन्नुहोस् त, घरमा कोही हुनुहुन्छ?
हजुर, के थियो होला?
ए बुवा नमस्ते, म जनगणना गर्दै आएको नि। सन्चै हुनुहुन्छ होला नि है?
हजुर।
ए हजुरहरूको घरमा को को बस्नुहुन्छ?
घरमा त म र मेरो श्रीमती मात्रै छौँ।
हजुरको छोरा छोरी नाता नातिनीहरू?
एउटा भएको छोरोलाई माई खोलाले लगिगयो, अरू त कोही छैनन्।
उहाँको नागरिकता या मृत्यु दर्ता छ? अहिले त गाउँपालिकाले तपाईँहरू जस्तो पीडा पाउनुभएको बुबा आमाहरूलाई त सहुलियत दिन्छ नि, त्यसैले।
एकैछिन है। यो खोज्नु भयो हो?
यो दाजु त मैले माई खोलामा भेटेको थिएँ त। ऊ यही गोरुहरू चढाउँदै थियो, यो तारे राते।
त्यो केटाको आत्माले नि कहिल्यै शान्ति नपाउने भयो। माई खोलाको किनारमा सुर्ती बाँड्दै हिँड्छ भन्छन् गाउँलेले पनि।
तपाईँ चिन्ता नगर्नुहोस् बुवा, सरकारकोबाट पाउनुहुने सहुलियत तपाईँले पाउनुहुनेछ नि है। हस् त बुवा, नमस्कार है।
खोलाभरि खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
अलि उतापट्टि, अलि उता, अलि उता, कहाँ बस्नुपर्छ भने थाहा छैन भने।
कति एपिसोड भयो गरेको, यसो ठाउँ त पत्ता लाग्नु पर्यो नि त ठ्याक्कै।
न तिम्रो डन्डी तिमीलाई नै। त्यस्तो पिटा खाएर पनि पुगेको छैन तिमीलाई, अझै माया चाहिएछ। अब त्यो माया चाहिँ अब हाम्रो जजेसबाट पाउँछै पाउँदैन हेर्छौँ हामी होइन। सो जजेस, कस्तो लाग्यो त हाम्रो गोठालो र एउटा सरकारी कर्मचारीको यो एक्ट?
यो रङ्गमञ्चले नि तपाईहरूलाई भर्सटाइल एक्टरको रूपमा रूपान्तरित गरिसकेको छ। नसिबजीको त रेन्ज कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो। I am deeply impressed by the improvements that you have shown, होइन? अब यो भूमिका, यो चाहिँ एकजना विख्यात लेखक हुनुहुन्छ नेपाली साहित्यको, कुमार नगरकोटी। स्वैर कल्पनामा आधारित जति पनि उहाँले लेख्नुभएको छ, मेरो विचारमा उत्कृष्ट साहित्य लेख्नुभएको छ उहाँले। ती साहित्यहरू पढ्ने गर्नुहोस्, होइन? त्यसको एउटा झिल्को यो अहिलेको तपाईँहरूको नाट्य संरचनामा फेला पर्दछ। त्यसले जन्माएको पात्रहरूमा अभिनय गर्नु चाहिँ एकदमै गाह्रो कुरो हो। अब त्यो गाह्रो कुरालाई असाध्यै सजिलो र मार्मिक ढङ्गले निर्वाह गर्नुभयो, त्यसकारण बधाईको पात्र हुनुहुन्छ। र same thing goes to Shailabh. यो रङ्गमञ्चले जन्माएका दुईजना उत्कृष्ट कलाकारहरू हुनुहुन्छ तपाईँहरू। तसर्थ आउँदा दिनहरू पनि तपाईँहरूका सुखद हुन्, हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। र आजको प्लेको लागि मार्मिक प्ले छ, राम्रो ढङ्गले तपाईँहरूले प्रस्तुत गर्नुभयो। हार्दिक बधाई छ।
Thank you sir.
Vishalji,
यो एक्टमा त्यति धेरै स्कोपहरू थिएन, यो एउटा लिमिटेसनमा बाँधिएको थियो। दुईवटा पात्रहरूको बिचको कन्भर्सेसन र उनीहरूको ब्याक स्टोरिजमा चाहिँ हामीले त्यसलाई हामीलाई त्यो बुझाउने कोसिस गरिरहनु भएको थियो तपाईँहरूले। तर त्यो दुईजना मात्रैको कन्भर्सेसन र त्यसभित्र धेरै डाइभर्सिटिजहरू नहुँदा पनि तपाईँहरूले त्यसमा चाहिँ अभिनयले एउटा जीवन्तता थप्नुभयो। सबैभन्दा मलाई इन्ट्रेस्टिङ लागेको भनेको चाहिँ सैलाबले गरेको त्यो माइमको part, it was too interesting. त्यतिखेर मैले अनुप सरको रियाक्सनै ठ्याक्कै क्याच गरेको थिएँ, this is good भन्दै हुनुहुन्थ्यो उहाँले होइन। त्यो आइडी कार्डको त्यो के गर्ने गरेको चाहिँ म्याजिक स्याजिक एकछिनमा थिएन, फ्याटा फ्याटा आइरहेको थियो क्या त्यो होइन। It was very really good. अनि म आफूले हेरिरहँदाखेरि जब नसिबले लास्टमा मोनोलगमा चाहिँ एउटा सङबाट एन्ड गरेको थियो, त्यो मोनोलगमा चाहिँ त्यो पात्रको डेथको रिजन आउँछ या आउँदैनको क्युरिसिटीमा थिएँ, मलाई त्यहीँ छोडिदिनु भयो। त्यो पनि मलाई चाहिँ मिठै लाग्यो। आइदिएको भए विजयी हुन्थे अथवा नआउँदाखेरि विजयी हुन्थ्यो होला म चाहिँ एज एन अडियन्स चाहिँ, तर त्यो पनि इन्ट्रेस्टिङ लाग्यो। तर तपाईँहरू जतिको पोटेन्सियल मान्छेले चाहिँ अझै पावरफुल एक्ट, एउटा आउट अफ the box आइडियाहरूलाई लिएर आएर प्रेजेन्ट गर्नु होला, मेरो सजेसन चाहिँ। Thank you.
Thank you sir.
Anup sir,
तपाईँहरूको यो पर्फर्मेन्समा त्यो सहज सरलता देखेरै म औधी खुसी भएँ, अति राम्रो। र वास्तवमा सुरुदेखि नै मैले नसिबजीलाई यस्तै किसिमको काम मैले हेर्न रुचाएको थिएँ र बारम्बार अरू बेला पनि घचघचाउँथेँ, भएन अलिकति मोर ड्रामा भयो, अलि जीवनदेखि टाढा भयो, तपाईँ एकदम लार्जर देन लाइफ मात्रै गर्न रुचाउनुहुन्छ, कहिले कहिले अर्को चिज पनि ट्राई गर्नु भयो भनेको थिएँ। आज त्यो चिज देख्न पाएँ आफ्नै आँखा अगाडि। त्यो तपाईँको यो जर्नीको एकदम ब्युटिफुल ग्राफ हो जस्तो लाग्छ मलाई।
Thank you.
सैलाबलाई मैले एकदमै पहिलेदेखि नै त्यो जुन बेला चाहिँ जेलरमा त्यो एउटा चाहिँ बस्दाखेरि जेलभित्र बसेर त्यो संवाद बोल्नु भएको थियो, त्यसमा पनि एक किसिमको त्यो रियलिस्टिक इनपुटहरू आइरहेको देखेको थिएँ। आज त्यसको अझै गहिरो रूपमा होइन एउटा चाहिँ रूप देख्न पाएँ। You are very good realistic actor, केही पनि छैन। अनि कहाँनिर थाहा हुन्छ भन्दाखेरि जसरी त्यो पानीमा आउने बेलामा पानीको बहावसँग त्यो खुट्टा थरथराइरहेको थियो, बगाउँदै बगाउँदै पनि बडीमा पनि त्यो किसिमको, अनि खुट्टा निकाल्दाखेरि पनि त्यसको चिसो या चाहिँ के टाँसिएको त्यसलाई निकाल्न खोजेको, मोजा लगाउन अगाडि एभ्री एन्ड इच डिटेल तपाईँ त्यो बिन्दुमा त्यो प्रेजेन्समा त्यहीँ हुनुहुन्थ्यो क्या। र त्यो एक्टरको सबभन्दा ठुलो गुण हो जो वर्तमानमा बाँच्छ र त्यसलाई रियाक्ट गर्छ। कुनै लप्पन सप्पन थिएन,
उहाँ लेखनाथजीको जुन कालमहीमा रिसाइट गर्नुभयो नि, त्यसबाट तृप्त हुनका लागि हजारौँचोटि सुन्दा पनि त्यो तृप्ति मिल्दैन होला जस्तो लाग्छ। जसरी तपाईँले रिसाइट गर्नुभएको थियो है, त्यो रिसाइट गर्नुहोस् न एकचोटि,
एकचोटि फेरि सुनिदेऊ न त फेरि।
त्यही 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 टोनमा अभिनय गर्न परेन खालि, किनभने त्यो कवितालाई त्यसरी भनेको नै हामीले चाहिँ, मैले चाहिँ पहिलोचोटि सुनेको हुँ।
त्यही क्यारेक्टरमा बसेर, त्यही क्यारेक्टरमा बसेर।
We all of us would like to listen to that once again. आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
भाका भुल दया क्षमा सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरौँ झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधेनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो।
र भोट माग्नुभन्दा अगाडि नसिबलाई दुईवटा कुरा सोध्न मन छ मलाई। पहिलो कुरा, जुन चाहिँ गोरुको नाम लिएर तपाईँले त पार्टिसिपेन्ट्सहरूलाई हेर्नुभयो नि, सन्देश कसैलाई थियो? हुन त छेउमा म पनि त्यहीँ बसिरहेको थिएँ, एकैछिन त मलाई बनायो कि जस्तो पनि लागिरहेको थियो, एकैछिन हाम्रो रौनकलाई हेरिरहेको थियो, एकैछिन निरञ्जनलाई हेरिरहेको थियो।
होइन, हुनु चाहिँ त्यो माइममा गोरु थियो, तर आँखा चाहिँ गाईमा परेछ।
भावनातिर त्यो आँखा चाहिँ।
आज सैलाबले यस्तो राम्रो एक्ट गर्यो होइन, अब त्यहाँ यस्तो पानी छ अरे, पानीमा अब के के भइरहेको छ होइन, त्यो सबै एक्ट गर्यो र त्यही नै तिमीले एकदमै राम्रोसँग निहालेर हेरिरहेको थियौ। यो चाहिँ नदी हो रे होइन, ल अब नदीमा अलिअलि यस्तो यस्तो गर्दै गर्दै देखाउ त ल एक्ट। 1 2 3।
जुत्ता चाहिँ खोल्दिनँ ल।
ल त्यो मोजा गनाउँछ थाहा छ क्या मलाई, ल गर।
तिमीले सुँग्यौ चाहिँ कहिले?
तिमी गर न।
अनि त्यसरी हाम फाल्ने मान्छे।
त्यो खोला त्यति सानो थियो।
सानै थियो दाइ। दाइ, सानो मान्छेले भने सानै खोला इमेजिन गर्थेँ मैले पनि। अहिले पौडी खेल्छु ल। के त? ओइ।
ए ब्रो, यो त एस्ट्रोनट जस्तै पुरा जान्छ होला माथि मुनहरूतिर।
यो यस्तो यस्तो भयो सुजाताजी।
हजुर।
धेरै जस्तो मान्छेलाई चाहिँ अभिनयको भूत चढ्छ होइन, सृजललाई चाहिँ अभिनयको किचकन्नी चढ्या रहेछ, त्यस्तो लाग्यो मलाई।
हो, ठ्याक्कै उल्टो खोलाले खोला।
तिमीले एक्ट गरेर खाँदैनौ, छोडिदेऊ। सो आजको यो यस्तो राम्रो एक्ट पछि अब तपाईँहरूले जजेसको यति राम्रो राम्रो कमेन्ट्सहरू सुन्नुभयो होइन, अब हाम्रो अडियन्सबाट पनि त आउनु पर्यो नि त, भोटका भोट आउनु पर्यो। जसरी हाम्रो जजेसले यस्तो राम्रो कमेन्टका कमेन्ट दिइरहनु भएको थियो। सो अहिलेको लागि चाहिँ भोट माग्नुहोस् है त।
नमस्कार जनता, हजुरहरूको साथ र मायाले म अहिले पनि यो मञ्चमा उभिन पाइरहेको छु, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु र धेरै आजीवन म कृतज्ञ रहनेछु। र यदि हजुरहरू चाहनुहुन्छ कि म अझै यो मञ्चमा बनिरहँ र मेरो यो जर्नी अझै अघि बढिरहोस् भने चाहिँ हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। अनि मलाई भोट गर्नुको लागि OSR connect एपमा गएर मेरो प्रोफाइल मुनि गएर तपाईँले भोट गर्न सक्नुहुन्छ एक्टिङ स्टारमा। अनि जो नेपालदेखि बाहिर हुनुहुन्छ उहाँहरूले सिनेमाघर एप डाउनलोड गरेर सेम प्रविधि सेम प्रोसेसबाट भोट गर्न सक्नुहुन्छ। Thank you.
नामसेवल मनसिप सुनवार मुखिया दार्जिलिङबाट। अनि धन्यवाद विशेष तपाईँहरूलाई, तपाईँहरूको मायाले गर्दा आजसम्म म यस मञ्चमा टिकिरहेको छु, अड्किरहेको छु र आशा छ तपाईँले आज पनि अझै पनि अगाडि मलाई हेर्न चाहनुहुन्छ र तपाईँले मलाई हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्नुपर्ने हुन्छ। र भोट गर्नका लागि यदि तपाईँहरू नेपालमै हुनुहुन्छ र नेपालबाट मलाई भोट गर्न चाहनुहुन्छ भने OSR connect app download गरेर एक्टिङ स्टारमा गएर त्यहाँ मेरो प्रोफाइल छ, मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्नुहोला। अनि यदि तपाईँ नेपालदेखि बाहिर हुनुहुन्छ र मलाई माया गर्न चाहनुहुन्छ, भोट गर्न चाहनुहुन्छ भने सेम प्रोसेस जसरी तपाईँले अघि गर्नुभएको थियो त्यसरी नै सिनेमाघर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.
So vote माग्नु भइसकेको छ र तपाईँहरूको पालो रहेको छ। अडियन्स प्लिज, हाम्रो जो जो पनि एक्टर्सहरूले, आर्टिस्टहरूले यति राम्रो राम्रो एक्टहरू गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँको साथ चाहिएको छ। सो प्लिज भोट गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो आर्टिस्टहरूले भनि नै सक्नु भएको छ, म फेरि एकचोटि रिपिट गरिदिन्छु। सो तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ र नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँले सिनेमा घर एपबाट चाहिँ भोट गर्न सक्नुहुनेछ। सो हाम्रो सबैजना आर्टिस्टहरू जो जसको चाहिँ एक्ट तपाईँलाई मन परेको छ, प्लिज भोट गर्दै गर्नुहोला।
र अहिलेको लागि we're heading on for a very short commercial break. Welcome back after that very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star exclusively on AP1 HD र OSR Realityमा, while our banking partner Sanima Bank, टेलिकममा नेपाल टेलिकम र त्यसै गरी यति कार्पेट र यति एयरलाइन्सलाई पनि हामी हाम्रो thank you व्यक्त गर्न चाहन्छौँ।
ग्रिनेरी पार्टनर पनि छ हामीसँग, गमला घर। सो हाम्रो यता एकदमै ग्रिनेरी छरिरहनु भएको छ, हामीलाई एकदमै धेरै नै अक्सिजन प्राप्त भइरहेको छ। हामीलाई एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छौँ।
हामी सबैजना बच्चादेखि हुर्किँदाखेरि सलुन त गयौँ नि त कपाल काट्नलाई। सो त्यहाँनिर विभिन्न कथा चलिरहेको हुन्छ, एक्सपिरियन्सहरू छ। सरहरूको केही एक्सपिरियन्स छ, रमाइलो केही छ भने प्लिज सेयर गरिदिनु न, हाम्रो अडियन्सहरूले पनि सुनेर मजा लिनुहुन्छ। सो केही छ भने प्लिज।
विशाल दा आज भर्खरै कपाल काट्न जानुभएको थियो, तपाईँको एक्सपिरियन्स कस्तो थियो त आजको?
अब मलाई सबभन्दा इन्ट्रेस्टिङ लाग्ने त्यहाँ बज्ने भोजपुरी गीत हो। अनि त्यो सलुन ओनरले चाहिँ त्यो भोजपुरी गीतको टेम्पो अनुसार कपाल काटिदिन्थ्यो क्या उसले है।
सबैलाई।
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्थ्यो। त्यो गीत पनि फिक्सै हुन्थ्यो त्यो टाइममा। अनि एउटा चाहिँ रुमर चलेको थियो क्या, यो टाउको साउको पड्काइदिने नि त मसाज गरेर, अनि त्यो टाउको पड्काउँदाखेरि चाहिँ त्यो मान्छे डेथ भयो अरे भनेर म छुनै दिन्न थिएँ। मेरो चाहिँ त्यो एउटा मेमोरी याद छ मलाई।
निर सरको केही छ? उहाँ एकदमै एक्साइटेड हुनुभयो, माइक नजिकै आउनुभयो उहाँ।
होइन होइन, यी भर्खर कपाल काटेर होइन।
ह्यान्डसम देख्नु भएको सर।
म चाहिँ यो मलाई जुठो लागेर खौरिनु पर्ने भयो। उहाँले भोजपुरी गीत भन्दाखेरि मलाई चाहिँ याद आयो कि म मनमा नै हाँस्न थालेको कारण त्यो। अनि पहिला त उसले मैले भने मेरो पुरा सेभ गरिदिनुहोस् भनेर होइन, त्यो सन्तोष भाइलाई।
ए, मजाक मत कीजिए न सर भन्न थाल्यो ऊ। होइन, सिरियस भने हो, पुरै खौरिनु पर्यो मलाई यस्तो यस्तो। पक्का पक्का भने धेरैचोटि रिकन्फर्म गर्यो। बल्ल बल्ल मैले कन्भिन्स गरेर उहाँले खौरिदिनु भयो। त्योभन्दा अगाडि उहाँले भोजपुरी गीत हाल्नुभयो। अब राम्रै भयो होइन। हो, अब म निरुवा सिरुवाको अब गाना एकछिन सुनौँ भने उहाँले कस्तो गीत, ओ टकला ओ टकला भन्ने गीत हाल्नुभयो। ए भाइ, यो के अरे यो? मैले बन्द गर्न लागेको थियो। यो 4 दिन अगाडिको घटना क्या, तातो भएर।
सो हामी चाहिँ कस्तो भन्दाखेरि अब बच्चा बेलामा अब केटीहरू अब ठुलो भइसकेपछि पो अब आफ्नो ब्युटी पार्लर भयो होइन, अब ब्युटिसियन दिदीहरूकोबाट कपाल काट्ने हुन्छ नि त। तर हामी बच्चा भएको बेलामा चाहिँ मेरो ड्याडले चाहिँ हजामकोमै लिएर जानुहुन्थ्यो कि, अनि यत्रो ठुलो चेयर हुन्थ्यो नि त। अब सानो मान्छे हुन त अहिले पनि सानो नै छु, तिमीले भन्नु पर्दैन।
त्यो त देखि नै रहेछ त, किन भन्नु।
सो त्यो चेयरमा पनि अझ यस्तो सानो खालके एउटा बक्स बनाइदिनु भएको थियो कि, त्यो बक्स माथि राख्नुहुन्थ्यो, अनि त्यसपछि त्यसको माथि कपडा, अनि कपडाको माथि चाहिँ यसरी बसेर यहाँ हजामको जस्तो वाला लगाएर अनि भोगटे कट बनाएर लिएर आइदिनुहुन्थ्यो कि।
भोगटे कट।
बच्चा बेलामा जहिले पनि भोगटे कट नै हो कि।
हो, धेरैजना सायद I think we all can recall यो चाहिँ होइन, धेरैजनाको हेयरस्टाइलै त्यो कमन हेयरस्टाइल थियो। अब कतिलाई चाहिँ भाँडो राखेर काट्दै हो भनिन्थ्यो, कसैलाई भोगटे राखेर काट्दै हो भनेर भनिन्थ्यो। वा I think सबैजनाले रिलेट पनि गर्नु नै भयो होला। र हेरौँ अबको एक्टमा चाहिँ कतिजना रिलेट गर्न सक्नुहुन्छ। के छ त युनिक यो कथामा, कस्तो छ त, तपाईँहरूको मन लोभ्याउन सक्छ कि सक्दैन यो कथाले, हेरौँ कस्तो छ प्रस्तुति। अहिलेको लागि जाउँ, तिम्रो पनि जुङ्गादारी काट्ने बेला भएछ, आऊ जाउँ, लागौँ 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 लागौँ।
मेरी आमा रुँदी हुन् मलाई सम्झेर, परदेशी छोरो नआउँदा चिठीबाट।
ल, सटर लगाइसक्नुभयो तपाईँले?
सुमन ब्रदर, कति दिनपछि देखियो त?
अब भ्याइ नै भ्याइछ दाइ, यसो कपाल काट्नु थियो।
ए ल आउनु नि त आउनु, अब एकैछिनमा भइहाल्छ है तपाईँको नि। यो अलिक साह्रो छ क्या यो, अलिक बिस्तारै साह्रो।
बस्नु त। भारी पो रहेछ त। हतार पो थियो कि?
अब जति नै हतार भए पनि सुमन ब्रदरको कपाल म अरूलाई काट्न दिन्छु होला त? बस्नु। के म्युजिक फेभरेट बजाइदिउँ कि के छ हजुरको?
होइन होइन, आज गफै गरौँ दाइ। अब सलुन खोलेर बस्नु भएको छ, 7 बजे बन्द गर्नुभएको छ, अनि कसरी चल्छ त हौ तपाईँको व्यापार?
अब घरमा पनि आमा बिरामी हुनुहुन्छ, औषधि पनि लिन जानुपर्ने थियो, त्यही भएर अलि चाँडै नै निस्क्यौँ कि भनेको।
त्यसो भए मैले पो ढिला गरिदिएँ कि क्या हो?
नाइ नाइ त्यस्तो होइन, अब तपाईँको कपाल काटेर मलाई ढिला हुन्छ त? तपाईँको कपाललाई त मेरो कैँचीले चिन्छ, त्यही पनि टाइम लाग्ने होइन। अब ब्लेड लाउनुहुन्न तपाईँले होइन त, अनि स्लोपमै हान्नुहुन्छ एक नम्बर, त्यो पनि।
अह, आज एक नम्बर होइन दाइ, आज जिरो गरिदिनु।
हो र? सधैँ एक नम्बरमा हान्नुहुन्थ्यो त।
अब एक नम्बरमा हान्यो भने कपाल चाँडै बढ्छ। अनि
अब के बढ्यो भने चाहिँ के कपाल काट्न आउने नआउने हो क्या हो? अब 7 घर पर छ सैलुन, खुरुरु कुदेर आउनु, म सुरुरु काटिदिइहाल्छु।
अब त 7 घर पर होइन नि त, 7 समुद्र पारीबाट आउनुपर्छ।
हो र? ओहो, बधाई छ है, बधाई छ सुमन सर। त्यही त म सोच्दै थिएँ कि सुमन ब्रदरको भिजा के भयो भनेर। अस्ति काठमाडौँ इन्टरभ्यू छ भनेर जान्छु त भन्दै हुनुहुन्थ्यो, सोधुला भनेको भुसुकै बिर्सिएछु।
अब मेरो त टिकटै पर्सिको। ए एकैछिन है।
ए हुन्छ।
हजुर। ए म यहाँ कपाल काट्दैछु के, तपाईँ सामान प्याक गर्दै गर्नु न, म आएर मिलाउँछु के। हस् हस्। के के मात्र भ्याउनु, अब म कहाँ थिएँ? अँ, अब मेरो त टिकटै पर्सिको छ, अब फेरि उतै कपाल काट्यो भने त गोजी रित्तिन्छ भन्छन्, त्यही भएर अब दाइकोमै आएको नि।
हो है, त्यस्तो महँगो पर्छ उता?
अब सुमन ब्रदर त पढाइमा नि राम्रो मान्छे हो, यतै पनि के गर्नुभयो भने त राम्रै जागिर पाउनुहुन्छ। हुन त फेरि अब विदेशको पढाइले लोभ्यायो होला।
अब यता त के पढ्नु हौ दाइ, अब यहाँ त लास्टै गाह्रो छ हेर्नु, समय मात्र बर्बाद हुन्छ।
अनि तपाईँ त साइन्स पढ्नु भएको छ भन्नुभएको थियो त, त्यो पारी बस्तीमा त त्यो बाढीले पुल भत्काइदिएछ हौ। तपाईँले यसो दिनु पऱ्यो क्या, त्यो ठेकेदारहरूलाई सल्लाह दिनु पऱ्यो, के गर्छन् गर्छन्।
मैले सल्लाह दिएर हुन्छ त?
ल किन नहुनु। अनि त्यो औषधि पसलमा आमालाई कुनै के लेखेर दिन्छन्, निकै हुँदैन।
आमालाई के भएर त्यस्तो?
त्यही त हो खोकी, तर 2 हप्ता भयो अलि गाह्रो भएको छ आमालाई। तर केही छैन, सुमन ब्रदर विदेशबाट आउनु भएपछि यी डाक्टरहरू सबलाई सिकाइदिनुपर्छ तपाईँले, केही गर्नै आउँदैन यिनीहरूलाई।
अब उता गएपछि त के फर्किनु हौ दाइ, अब उता मजाले कमाइन्छ होला, के थाहा माया पनि बस्ला कि।
राम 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 राम, विदेशीसँग?
हेत्तेरी, अनि अमेरिकामा चाहिँ नेपाली हुँदैनन्?
ए तपाईँ अमेरिका पो जान लाग्नु भएको?
हो त, अब 2 वर्ष चाहिँ मजाले पढ्छु हेर्नु, अनि काम गर्छु, अनि बिस्तारै पैसा पनि जोगिन थाल्छ होला। अनि उता त गाडी पनि किन्न सजिलो छ अरे हौ, अब घर भाडामा लिन पनि अप्ठ्यारो छैन। त्यही भएर अब उतै जाने प्लान गरेँ हौ मैले त।
ठिकै हो, अब आफ्नो बाटो त बनाउनै पर्यो।
तपाईँ पनि यहाँ धेरै नबस्नु क्या दाइ, अब तपाईँ आफै भन्नु न, यहाँ के छ? न कमाइ छ न कामको कदर छ। विदेश भनेको त विदेश हो नि। अब तपाईँलाई संसारमा कतिवटा देश छ थाहा छ कि छैन?
अब मलाई थाहा भएको भनेको त्यही 3टा देश हो।
जम्मा?
हो त। अब यो एउटा सैलुन भइहाल्यो, काम गर्ने देश, अर्को अलिक पर घर छ, आराम गर्ने देश, त्यसपछि भनेको अस्पताल, आमालाई उपचार गर्न लैजाने देश। त्यही 3टा मात्रै हो मैले जानेको त।
दाइलाई पनि आमा बिरामी भएर बाधिनु भएछ है। अप्ठ्यारो मान्नु हुँदैन भने एउटा कुरा सोधौँ?
निर्धक्क भएर सोध्नु न है सुमन, ए तेरिका सुमन ब्रदर पनि।
बालाई आमाले त्यति स्याहार गर्नु हुँदैन कि क्या हो?
बा त फर्किने भनेर नफर्किने ठाउँ जानुभयो।
कहाँ?
उही त्यही जहाँ तपाईँ जान लाग्नुभयो।
अमेरिका?
हो त। अब तपाईँ चाहिँ इन्टरभ्यू दिएर भिसा लगाएर जान लाग्नुभयो। हाम्रा बा चाहिँ लुकेर गएका थिए, 4जना साथी मिलेर जङ्गलै जङ्गल।
त्यसरी पनि जाने हो त?
के गर्ने अब, तपाईँ जस्तो साइन्स पढेका थिएनन्, अङ्ग्रेजी जान्दैनथे। अब तपाईँलाई घरको र के अरे गाडी भन्नुभयो होइन, गाडीको लोभले डोर्यायो। हाम्रा बालाई चाहिँ ऋण तिर्ने आशले।
अनि फर्किनु भएन?
अब यो सैलुने बाको, बा पनि कैँची चलाउने मान्छे त परे, तर के गर्नु, कैँचीले काट्छ मात्रै, जोड्न जान्दैन।
तपाईँ पनि कैँची चलाउँदै हुनुहुन्छ त?
ए कैँची चलाउँछु र पो डर लाग्छ त, छुटिन्छु कि भनेर। अब तल कैँची चलाएर के गर्नु, माथि कैँची चलाउने अर्कै छ। अब त्यसले कहिले कसको समय कतिखेर काट्छ थाहै हुँदैन।
अब देखेन त मलाई हिरो।
ए पख्नु न पख्नु,
दाइको मसाज चाहिँ फेरि
मिस गर्नुहुन्छ क्या मेरो मसाज, पख्नु नि तपाईँले।
याद आउँछ यार दाइ।
ल अब क्रिम पनि लगाइदिन्छु म तपाईँलाई।
चाँडो लगाइदिनु न, यहाँ कस्तो यहाँ बिजाइसक्यो यार।
बिजाइसक्यो, ए सफा गरिदिइहाल्छु त यस सुमन ब्रदरलाई त। यता बिजायो, ल ठिक छ। अब पो हिरो त पलायन हुन लागेको हिरो।
अब दाइ र मम्मीले मात्र हिरो भन्छन्, के गर्नु।
हिरै हुनुहुन्छ हो तपाईँ। लाग्ला है लाग्ला।
के साह्रो गर्मी बढेको हो यो।
कपाल टाउकोमा कपाल उम्रेर ठुलो भएको हुन्छ, के न राम्रो बनौला भनेर सैलुन पुग्छ कपाल। त्यसपछि त आधी भुइँमा, आधी घाँटीमा, आधी कानमा। टाउकोमा हुन्जेल मात्रै राम्रो हो कपाल, टाउकोबाट झरेपछि त कसले माया गर्छ र कपाललाई, फोहोर बराबर भइदिन्छ।
अब टाउकोमा कपाल जति सुहाउँछ नि त्यति नै बस्छ हैन? अब तपाईँको टाउकोले कपाललाई रोकिराख्न सक्छ र? अनि तपाईँको घरबार चल्न पनि त कपाल काट्नै पर्छ होला नि, होइन र?
घर चले चलोस् नचले नचलोस्, तर आज चाहिँ सुमन ब्रदरसँग म पैसा लिन्न।
हेत तेरी।
अब अन्तिम पटक मैले सेवा गर्ने मौका पाएको छु, कहाँ लिन्छु त म पैसा?
दाइ पनि लास्टै गर्नुहुन्छ क्या, लिनु न लिनु न भनेको, हेत तेरिका लिनु के औषधि किन्नलाई हुन्छ।
नचल्नु न हो सुमन ब्रदर, हेत्तेरी तपाईँ त कस्तो ए कामै नलाग्ने मान्छे यार।
जे होस् दाइलाई धेरै धेरै धन्यवाद छ है। अब तपाईँको मिठो मुस्कान र सुमन ब्रदर भनेको सम्झिरहेको छु।
आहा
ल है त दाइ, सी you.
ल सुमन ब्रदर,
हजुर।
सबै पुग्न खोज्ने त्यो अमेरिका त धेरै ठुलो छ होला है। यदि यिनी जिउँदै रहेछन् र कतै भेट्नुभयो भने यिनलाई भनिदिनु कि तपाईँको कैँची अहिले तपाईँको छोराले चलाउँछ, तपाईँकी बुढी हरेकचोटि खोक्दा तपाईँलाई सम्झिन्छ। घरको ऋण तिर्न घरै आधा बनाएर सुख कति कमाउन सकिन्छ भनिदिनु है।
अनि भेटाएनन् भने?
भेटाएनन् भने म आमालाई मिलाएर भनौँला, बालाई फोहोर सम्झेर कसैले फ्याँकिदिए परदेशको डस्टबिनमा। Thank you.
A very emotional act. र धेरैजना हाम्रै घरको मान्छेहरू पनि कतिजना विदेश जानुभएको छ, त्यही नै हराउनु भएको छ र कतिजनाको परिस्थिति नै यही नै हुन्छ कि घरको ऋण तिर्नको लागि चाहिँ बाहिर गएर आफ्नो पसिना आफ्नो रगत बगाउनु पर्ने हुन्छ। र हाम्रो देशको स्थिति एकदमै राम्रो भइदिएको भए कोही पनि विदेशिनु पर्दैन थियो होला नि त। सो अनुप सर, तपाईँ यो एक्ट हेरेर अलिकति इमोसनल हुनुभएको हो कि जस्तो पनि मलाई फिल भइरहेको छ।
अब यो हामी सबैको दैनिक जीवनमा ठोकिराख्ने दिनचर्या जस्तै भइसकेको छ। म पोखरा बस्छु है, पोखराको पपुलेसन्स 5 लाख 6 लाख कति छ भनेर भनिन्छ, तर अहिले गयो भने हरेक घरको 2 जना या 3 जना विदेशमा हुनुहुन्छ। यङ जेनेरेसन 12+ पछिको त कोही छँदै छैनन्। अब घटेर 2 लाख मात्रै छ, त्यो पनि छ कि छैन थाहा छैन क्या। दुःख लाग्छ यो चिजहरू र यो स्थिति कुनै पनि देशले चाहिँ बेहोर्न नपरोस् जस्तो लाग्ने हो। त दुर्भाग्य हामी आफै त्यसलाई दिन प्रतिदिन त्यससँग गएर ठोकिएका छौँ। यसो नहुनुपर्ने जस्तो लाग्छ, किन भइरहेछ भन्ने कुरा पनि थाहा छ। र हामीले त्यसको लागि गर्नुपर्ने कुराहरू जो चाहिँ सक्ने तहको लेभलमा बसेका व्यक्तित्वहरूले पनि यस्तो चिजलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा अवधारणाहरू ल्याएर होइन काम गर्न सकिराख्नु भएको छैन। यो दुर्भाग्य हो हाम्रो लागि। तपाईँहरूले एकदमै राम्रोसँग गर्नुभएको छ, टपक्कै एउटा जीवनको एउटा पललाई यहाँ चाहिँ बिउताउनु भयो। म चाहिँ अलिकति अर्कै किसिमले इमोसनल्ली त मलाई यसले चाहिँ समात्यो, किनभने यो जल्दोबल्दो घटना हो। एज एन एक्टर धेरै कुराहरूलाई हामीले एक्सप्लोर गर्न सक्दैनौँ, स्पेसिफिक बनाउनु पऱ्यो, be specific and response according to the given circumstances है। मेरो सुझाव हो, विनम्र अनुरोध हो, त्यो गर्नुभयो भने एकदमै राम्रो काम गर्नुहुन्छ। मैले अहिले यति भने है।
धन्यवाद अनुप सर। विशालजी, यहाँलाई कस्तो लाग्यो?
एक्ट त एकदमै दुवैजना एकदम फाइन एक्टरहरूले प्रेजेन्ट गर्नुभएको छ। एक्टमा त डाउट भएन, it was a good act. अनि मैले चाहिँ त्यही हुन्छ नि नाईको सपमा कपाल काट्दाखेरि हुने कन्भर्सेसनहरू सम्झेँ, यस्तै नै हुन्छ कन्भर्सेसन्सहरू चाहिँ। तर यसको क्राफ्टिङको हिसाबले अथवा यो एक्टमा जुन किसिमको पोइन्ट आउट अनुप सरले गर्नुभयो, उहाँले चाहिँ एज अ टिचर तपाईँहरूलाई सम्झाउनु भयो। म चाहिँ स्टुडेन्टको रूपमा मैले त्यसलाई कसरी बुझ्छु, म तपाईँलाई त्यसरी बुझाउने कोसिस गर्छु। तपाईँलाई मात्रै होइन कि यो चाहिँ सबैलाई ल, तपाईँहरूको एक्ट चाहिँ फेरि राम्रो थियो है, तर यो जुन चिजमा पोइन्ट गर्नुभयो अनुप सरले, त्यसको चाहिँ के हो भने तपाईँले पात्र बनाएपछि सबभन्दा सुरुमा गर्ने काम चाहिँ त्यसको ब्याक स्टोरी लेख्ने। ब्याक स्टोरी देखाउनु पर्दैन हामीलाई, ब्याक स्टोरी लेख्नुहोस्। त्यो मान्छे कुन उमेर समूहको हो, कहाँबाट आयो, त्यसले जिन्दगीमा के के चिज भोग्यो होला भनेर एउटा अनुमानित रूपमा मस्ट कन्फ्लिक्टिङ ब्याक स्टोरी चाहिँ लेख्नुहोस्। अनि त्यो कन्फ्लिक्टिङ ब्याक स्टोरी लेखिसकेपछि मेरो चाहिँ पूर्वकथा यो हो है, म यो ब्याकग्राउन्डबाट आएको हो भनिसकेपछि तपाईँको डेलिभरीमा चाहिँ त्यो इमोसन्स आउँछ, तपाईँको पर्फर्मेन्समा त्यो इमोसन्स आउँछ होइन। अनि त्यसले चाहिँ के हुन्छ भने अनुप सरले अघि जे खोज्नु भएको थियो त्यो डिटेलिङ चाहिँ तपाईँले आफ्नो पर्फर्मेन्समा दिन सक्नुहुन्छ।
Thank you sir.
Nir sir?
पहिला त तपाईँहरू दुवैजनालाई बधाई छ। हाम्रो एक्टिङ स्टारको यो जर्नीमा उपलब्धिका रूपमा देखिनु भएको छ तपाईँहरू। केही उपलब्धिहरू, केही प्राप्तिहरू हुन्छन् नि, जसलाई सबैले लामो समयसम्म सम्झिराख्छन्, त्यस्तै उपलब्धि हुनुहुन्छ तपाईँहरू दुवैजना। अभिनयको दृष्टिकोणबाट हेर्नुपर्दा त्यो पुनः एकचोटि आज मञ्चित भयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई हार्दिक बधाई छ। तपाईँले त भयङ्कर जीवन्त अभिनय गर्नुभयो रमिकजी, यति सूक्ष्माति सूक्ष्म कुरालाई पनि समात्नुभयो। त्यो कपाल काट्ने पेसाको मानिसको एउटा तस्बिर असाध्यै राम्रोसँग तपाईँको मनमा इम्प्रेस भएको रहेछ के, त्यही इम्प्रेसनलाई तपाईँले एक्सप्रेस गर्नुभयो। त्यसकारण I would like to repeat once again, expression of impression is acting. तपाईँहरू दुवैजनाको अभिनय चाहिँ साह्रै प्रभावकारी छ। त्यसकारण यो रङ्गमञ्चको उपलब्धिहरू हुनुहुन्छ तपाईँहरू भनेर मैले चाहिँ अभिव्यक्त गरेको त्यो कारणले हो। यस्तै यात्रा कायम राख्नुहोस्, निश्चित रूपमा तपाईँहरूले चाहिँ सफलताको शिखर चुम्नुहुनेछ एक दिन। हार्दिक बधाई छ, राम्रो छ, अल the best.
धन्यवाद जजेस। सो अहिलेको लागि अब भोटतर्फ लागौँ। तपाईँले पक्कै पनि राम्रो एक्ट गर्नुभएको छ र डेफिनेटली धेरैजनालाई पनि आफ्नो सम्झना गराइदिनु होला, जब कपाल काट्न जाँदाखेरि यो कन्भर्सेसनदेखि लिएर जुन चाहिँ एभ्रिडेको कुराकानी हुन्छ त्यो पनि यहाँले दर्शाइदिनु भएको छ पक्कै पनि। र सायद यो एपिसोड के त अहिले त सलुनहरूमा पनि टिभी जोडिन थालेको छ, सायद त्यहीँ बसेर हेरिराखेको छ कि यो एपिसोड्सहरू पनि। So it's an added advantage. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल भोटतर्फ लागौँ है त।
नमस्कार, मेरो नाम सुमन केसी, सोलुखुम्बु सल्यानबाट। हजुरहरूले मेरो पर्फर्मेन्स यदि मन पराउनु भएको छ भने मलाई भोट गर्न सक्नुहुन्छ। नेपालमा हुनुभएका दर्शकले मलाई OSR connect app मार्फत भोट गर्न सक्नुहुन्छ भने विदेशमा हुनुभएका दर्शकले मलाई सिनेमा घर एप मार्फत भोट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
दुनियाँलाई भले विश्वास नहोस् तर आफूमा आत्मविश्वास हुनुपर्छ। ठोकर खानु छ जिन्दगीमा अझै कति थाहा छैन कति रुनुपर्छ। औकात भले उड्ने नहोस् तर लक्ष्य आकाशको हुनुपर्छ। राधे राधे दर्शक नमस्ते, म रमिक सिंह ठकुरी काभ्रे धुलखेलबाट। आजको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ र मलाई आगामी राउन्डमा पनि देख्न चाहनुहुन्छ भने प्लिज प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। र भोट गर्नको लागि यदि नेपालमा हुनुहुन्छ भने OSR connect app download गरेर मेरो प्रोफाइलमा क्लिक गरेर भोट गर्न सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ र मलाई अझ आगामी चरणमा पनि देख्न चाहनुहुन्छ भने सिनेमा घर एप्लिकेसनबाट भोट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
हाम्रो पार्टिसिपेन्ट्सहरूले त भोटको लागि जारी दिइसक्नु भएको छ, अब जिम्मेवारी तपाईँको। र भोटिङकै कुराकानीको सिलसिलामा कुराकानी गर्दाखेरि यो एपिसोड अहिले अन एयर भइरहेछ बुधबारको राति। So in fact you guys can vote till Sunday. So मजाले भोट गर्न थाल्नु होला। सो फटाफट भोट गर्नुहोस्, जतिवटा भोट गर्नु लागि त्यति भोट गर्नुहोस्, जुन आधारले तपाईँलाई प्रस्तुति मन पर्यो त्यसकै आधारमा भोट गर्नु होला। र दुईवटा प्लेटफर्म्स रहेका छन्, OSR connect र सिनेमाघर। यो दुईटै प्लेटफर्ममा गएर चाहिँ यहाँले आफ्नो भोट्सहरू दिन सक्नुहुनेछ।
यस, र भोटिङको लागि चाहिँ तपाईँहरूले नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect एपबाट भोट गर्न सक्नुहुनेछ। नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ। र आजको तिनटै प्रस्तुति चाहिँ एकदमै नै राम्रो भएको छ। हाम्रो जजेसले पनि एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिनुभयो। उहाँले अब आफ्नो आफ्नो तर्फबाट चाहिँ उहाँहरूलाई सजेसन्स पनि दिनुभएको छ र यही सजेसनले गर्दाखेरि चाहिँ उहाँहरूले अब अर्को एक्टमा अझै बेटर गर्नुहुन्छ होला। किन भन्दाखेरि we can see the graph, उहाँ कसरी आउनु भएको थियो, कस्तो र आउनु भएको थियो र एभ्री एपिसोड एभ्री विक चाहिँ उहाँहरू बेटर हुँदै नै आइरहनु भएको छ नि त। सो यही भन्दै अब आजको एपिसोडबाट बिदा।
एउटा कुरा सम्झाइदिइहाल्छु हाम्रो अडियन्सलाई। बाई the way छ नि गाइज, यो हप्ता हाम्रो डबल एलिमिनेसन छ नि त, फेरि त्यसको लागि चाहिँ कहीँ पनि नजानुहोस्। भोलिको एपिसोडमा यहाँले देख्नुहुन्छ वेल कसको तार काटिनेवाला छ, कसको जर्नी अहिलेको लागि विश्राम लाग्नेवाला छ, because last week elimination थिएन, यसपालि डबल एलिमिनेसन छ। त्यो भएको कारणले गर्दा तनाव दोब्बर छ।
यस, र यो दोब्बर तनाव चाहिँ अब भोलि लिउँला, आजको लागि चाहिँ हामी जाउँ न त, होइन?
जाउँ।
Okay, thank you for watching र भोलिको लागि चाहिँ तयार भएर बस्नुहोला। आजको लागि bye and good night.
Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner Gamala Ghar. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinema Ghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.